मान्य सदस्य झक्कु प्रसाद सुबेदी, समय 15 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, आज विशेष समय चलिरहेको छ। आज हामी यो राष्ट्रिय सभामा हाजिर भएको ठिक एक महिना पुगेको छ र आज पहिलो पटक विशेष समय चलेकोमा मलाई खुसी लागेको छ। विशेष समय भन्दा विशेष समयमा विशेष कुराहरू हुन्छन्। यहाँ पूर्ववक्ता मान्यज्यूहरूले आफ्नो आफ्नो विशेष कुरा राख्नु भएको छ, तर मैले त्यस्तो विशेष कुरा राख्ने मैले सोचेको छैन। समय त कार्यक्रम त विशेष समयको छ, तर मलाई फेरि केही विषय विशेष लागेको छ मलाई। त्यसमा दुईवटा विषय छन्। म पहिलो विषय राख्छु, त्यो हो यो राष्ट्रिय सभा। आज राष्ट्रिय सभाको बारेमा यहाँ मान्यज्यूहरूले आफ्ना धारणाहरू राख्दा मैले एक महिनादेखि सुनिराखेको छु। यो राष्ट्रिय सभामा हामी नआउँदै पनि हामीले सुनिराखेका थियौँ, केही असन्तुष्टिहरू उहाँहरूले राख्नुभएको हामीले सुनेका छौँ। म आज यही विषयमा राख्न चाहन्छु। राष्ट्रिय सभामा किन असन्तुष्टि भए? राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा किन फरक भयो? यो विषयमा यहाँ धेरै चर्चा भएको छ। यो राष्ट्रिय सभा कुनै दिन भारदारी सभा थियो, कुनै दिन महासभा थियो। 46 सालपछि राष्ट्रिय सभा भयो, तर यो 62-63 को आन्दोलनपछिको यो राष्ट्रिय सभा मूलभूत रूपमा 72 सालपछिको राष्ट्रिय सभा नयाँ संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट स्थापित भएको राष्ट्रिय सभा यो फरक सभा हो। यसलाई हामीले फरक भनेर बुझ्नुपर्छ। यदि फरक भनेर हामीले बुझेनौँ भने हामीमा निराशा मात्रै आउँछ। पहिलो विषय त म राख्छु, हाम्रै छिमेकी देश भारतमा पनि त्यहाँ दुईवटा सभा छ, दुई प्रकारको सभा छ, लोकसभा र राज्यसभा। त्यहाँ राज्यसभाको सदस्य पनि देशको प्रधानमन्त्री हुन पाउँछ। मनमोहन सिंह उदाहरणको रूपमा हुनुहुन्छ। उहाँ दुई दुई पटक राज्यसभाबाट निर्वाचित भएर, असमको राज्यसभाबाट निर्वाचित भएर उहाँ दुई दुई पटक प्रधानमन्त्री हुनुभयो। तर नेपालको संविधानमा नेपालको राष्ट्रिय सभामा निर्वाचित भएको सदस्य देशको प्रधानमन्त्री हुनेछ भन्ने छैन, प्रधानमन्त्री हुन पाउँदैन। त्यस कारणले गर्दा त सबभन्दा ठुलो विभेद यही भइहाल्यो। यति ठुलो राजनीतिक विभेद भइसकेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभामा फरकपन आउने कुरा स्वाभाविक हो भन्ने लाग्छ। जब यति फरक भइसकेपछि व्यवहार पनि फरक हुन्छ। व्यवहार फरक भएको कुरा विगतमा माननीय सदस्यज्यूहरूले बोलिराख्नु भएको छ र अहिले पनि हामी सुन्दैछौँ। संविधानले प्रतिनिधि सभालाई के विशेष अधिकार दिएको छ। एउटा अधिकार त मैले राखिहालेँ, अर्को सरकार बनाउने अधिकार सरकारबाट हटाउने अधिकार, जो अधिकार राष्ट्रिय सभालाई छैन। अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै प्रस्तुत हुन्छ, यो कुरा स्वाभाविक हो भन्ने लाग्छ। मैले अरू देशको अध्ययन गर्दा पनि भारतमा पनि लोकसभामा नै प्रस्तुत गर्छन् त्यहाँका अर्थमन्त्रीले अर्थ विधेयक। अर्को विभेद छ, प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयक राष्ट्रिय सभामा 60 दिनभित्र पारित गरेर पठाउनुपर्छ। यदि नपठाए त्यो स्वतः अगाडि बढ्छ। तर राष्ट्रिय सभाले पारित गरेर पठाएको विधेयक प्रतिनिधि सभाले व्यवस्था गर्दा पनि केही फरक पर्दैन। यति ठुलो विभेद छ, त्यसपछि फरक पनि आउँछ कि आउँदैन? सम्माननीय अध्यक्ष महोदय, यो त संविधानमा त्रुटि छ। संविधान लेख्ने बेलामा निश्चित व्यक्तिहरू, पार्टीका प्रमुख नेताहरू, थोरै पार्टीका थोरै नेताहरू बसेर त्यो संविधानलाई अन्तिम निष्कर्षमा पुर्याउनु भयो उहाँहरूले। पास त संविधान सभाले गर्यो कानुनी रूपमा। म तपाईँलाई एउटा उदाहरण दिन्छु अध्यक्ष महोदय। जस्तो अहिले हाई स्कुलको एउटा सामाजिक शिक्षाको एउटा कोर्समा एउटा पाठमा के छ भन्नुहुन्छ भने, कर्णालीमा बसोबास गर्ने मुख्य जनसमुदायहरू कुन कुन हुन् भन्ने छ। त्यसमा छ ब्राह्मण, क्षेत्री, ठकुरी, मुस्लिम। त्यहाँ दलित छैन। त्यहाँ 22-23% दलित छन्। सबभन्दा बढी दलित भएको क्षेत्र कर्णाली हो। तर त्यो दलितको त्यहाँ नाम निशान छैन, मुख्य समुदायमा पर्दैन, मुख्य जातिमा पर्दैन। किन पर्दैन भने त्यो लेख्ने त्यो किताब दलितले लेखेको होइन कि त्यो किताब दलित बाहेक अरूले लेखे। यस्ता गलत कुरा पढाइन्छ। त्यस्तै प्रकारले संविधान पनि त्यस्तै भयो। मैले उदाहरण पेश गरेको, संविधान दलितले लेख्ने, महिलाले लेख्ने, जनजातिले लेख्ने, किसान मजदुरले लेख्ने, त्यो लेखेको भए यति ठुलो विभेद आउनेवाला थिएन। म त भन्छु यो विभेदको बारेमा अब बहस गरौँ, राष्ट्रिय सभामा हामी बहस गरौँ। यो राष्ट्रिय सभा राजनीतिक सभा हो कि प्राविधिक सभा हो? यो राष्ट्रिय सभा राजनीतिक सभा हो। यहाँ हामीले पोखराको मनोरम दृश्यको बारेमा त्यति व्याख्या गर्नु पर्दैन हामीले। यहाँ हामीले पूर्वको सौन्दर्यताको बारेमा त्यति व्याख्या गर्नु पर्दैन। तपाईँ हामीलाई थाहा छ, सरकारले बिजनेस दिन्छ, सभालाई सरकारले बिजनेस दिन्छ, तर सरकारले सधैँ बिजनेस दिन सक्दैन। सरकारले बिजनेस दिन नसकेको खण्डमा राष्ट्रिय सभाले आफै बिजनेस क्रिएट गर्नुपर्छ। आज यो सरकारले दिएको बिजनेसमा हामी छलफल गर्दैछौँ र यस्ता छलफल हामीले राख्नुपर्छ। हामीले हीनता बोध गर्ने होइन, आत्मगलानी गर्ने होइन। राष्ट्रिय सभा सदस्य भएको कारणले हामीले हीनता बोध गर्न जरुरी छैन। जसरी कर्णालीमा त्यहाँका दलितहरू जसरी प्रमुख जनसमुदायमा परेनन् भनेर उनीहरूले हीनता बोध गर्ने होइन, उनलाई सङ्घर्ष गर्न सिकाउनुपर्छ हामीले। यहाँ पनि हामी छलफल गरौँ, हामी बहस गरौँ, हाम्रा आफ्ना भावनाहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू यहाँ पेश गरौँ।
जनतालाई सुनाऊ। अध्यक्ष महोदय, प्रतिनिधि सभा सञ्चालन हुँदा नहुँदा राष्ट्रिय सभा सञ्चालन गर्न पाउनुपर्छ। कुनै दिन प्रतिनिधि सभा विघटन भयो, तर राष्ट्रिय सभा पनि विघटन जस्तै भयो। त्यो कागजमा मात्रै भयो राष्ट्रिय सभा। राष्ट्रिय सभाले कुनै पनि आफ्ना क्रियाकलापहरू अगाडि बढाउन सकेन, बैठक गर्न सकेन। यो पनि ठुलो विभेद हो। यो संविधान संशोधन गर्नुपर्छ। प्रतिनिधि सभा नचल्दा पनि राष्ट्रिय सभा चलाउन पाउनुपर्छ। मैले पहिले जुन विषय राखेँ यो पनि सबै संविधानसँग सम्बन्धित विषयहरू हुन्। अध्यक्ष महोदय, हामीले जतिखेर सरकारले हामीलाई बिजनेस दिन्छ त्यतिखेर मात्रै सभा सञ्चालन गर्छ। यो सभा एक महिनामा 6-7 दिनभन्दा बढी हामी यहाँ सभामा बसेका छैनौँ। हामी यो सभा चलेको छैन। त्यही पनि एक दिन चुनाव भयो, एक दिन हामीले हाम्रा धारणा राख्यौँ, प्रतिबद्धता राख्यौँ, जम्मा 4-5 दिन मात्रै चलेको छ। तर राष्ट्रिय सभा चलिराख्नुपर्छ। अब मलाई लाग्छ अब फेरि एक हप्ता नचल, प्रतिनिधि सभा 27 गतेसम्म स्थगित भएको छ। हाम्रो पनि 27 गतेसम्म स्थगित हुनसक्छ, मलाई थाहा छैन। हामीले स्थगित गर्न जरुरी छैन, हामीले छलफल गर्नुपर्छ। जनताका विषयहरूमा हामीले छलफल गर्न पाउनुपर्छ। हामी जनताका प्रतिनिधि हौँ। हामी त साँच्चै भन्नुहुन्छ भने प्रदेश र स्थानीय तहका प्रतिनिधिहरूका अभिभावक संस्था हो यो। यो संस्था अभिभावक भएपछि हामी राष्ट्रिय सभाका सदस्यहरू हामी अभिभावक हौँ। प्रतिनिधि सभाको सदस्यलाई एउटा सामान्य जनताले पनि भेट्छन्। त तपाईँहरूलाई कस्तो लागिरहेछ थाहा छैन, हामीलाई सामान्य जनताले भेट्दैनन्, हामीलाई मेयरले भेट्छन्, उपमेयरले भेट्छन्, प्रदेश सभाका सदस्यले भेट्छन्, प्रदेशका मन्त्रीले हामीलाई फोन गर्छन्। हाम्रो जनतासँग प्रत्यक्ष सम्बन्ध कम हुने रहेछ, तर जनताका प्रतिनिधिसँग हाम्रो सम्बन्ध छ। अब बजेटको सेसन चल्दैछ, बजेटको बारेमा उनीहरूले आफ्ना कुराहरू ल्याएर आउँछन्, आफ्ना मागहरू ल्याएर आउँछन्। हामीले त्यसको बारेमा यहाँ छलफल गरौँ। हामीले अरण्य रोदन गरेर केही काम छैन। हामी डटौँ, हामी दह्रो तरिकाले बहस गरौँ, हामी मन्त्रीहरूसँग बहस गरौँ। उहाँहरूलाई सबै कुरा थाहा छ। उहाँहरू नि हिजो सांसद हुनुहुन्थ्यो, उहाँहरू पनि अन्यायमा पर्नु भएको थियो। एउटा सांसद हुँदा जनताले कति माग राख्छन्, जनताले कति अप्ठ्यारोमा पार्छन्, त्यो कुरा उहाँहरूलाई राम्रो तरिकाले थाहा छ। उहाँहरूसँग छलफल गरौँ, हामी उहाँहरूसँग बहस गरौँ। हामी राष्ट्रिय सभा सदस्य भएको कारणले हामीले हीनता बोध नगरौँ। अध्यक्ष महोदय, म दोस्रो विषय राख्न चाहन्छु एकदम छोटोमा। यहाँ विषय चलिरहेको छ, जसरी प्रतिनिधि सभामा घोचपेच छ त्यसरी राष्ट्रिय सभामा छैन। किनभने हामीले पहिले भनिसक्यौँ, त्यो प्रतिनिधि सभा भनेको सरकार बनाउने र सरकार हटाउने थलो, त्यो संस्था भएको हुनाले त्यहाँ अलिक बढी घोचपेच हुन्छ। हामीले यहाँ घोचपेच गर्न जरुरी छैन।
तर हामीले भनिसक्यौँ यो राजनीतिक सभा हो, यहाँ राजनीतिक छलफल हुन्छ, तर प्रतिनिधि सभा जस्तो यहाँ संसद अवरुद्ध हुँदैन। त्यसको छाया, त्यसको प्रभाव यहाँ नपरोस्। पूर्ववक्ता मान्यज्यूले भन्नुभयो यो सरकार समीकरण बदलिने कुरा सामान्य कुरा हो। मैले पनि योभन्दा पहिले बोल्दा मैले भनेको थिएँ यो भइरहन्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ। हामी राष्ट्रिय सभाको अधिकारको बारेमा हामी डटौँ, हामी एकजुट हौँ। यति भन्दै मेरा भनाइहरू टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।